मञ्चमा यहाँ अहिले हलमा हुनुभएको सम्पूर्ण आदरणीय स्वतन्त्र न्यायप्रेमी पत्रकारज्यूहरू, निश्चित रूपमा अहिलेको वर्तमान अवस्था मेरो विचारमा हामीले भन्दा पनि सञ्चार माध्यमहरूबाट धेरै कुराहरू हामीले बुझ्न आएको छ र पाउने करिबन 5 वर्ष बितिसक्दा पनि संविधानको विवादित विषय राज्य पुनर्संरचनाको खाकामा संविधान सभामा प्रस्तुत गर्ने 5वटा दलहरूको सहमति हुन नसक्नु यो एउटा विडम्बनाको कुरा हो। यद्यपि संविधान सभाभित्र विभिन्न समितिका प्रतिवेदनहरूको वैधानिकता पाउने बाटोलाई रोकेर संविधानभित्र तयार भएको प्रतिवेदनहरूलाई संविधानको प्रारम्भिक मस्यौदाको रूपमा प्रवेश गराएर आम नेपाली जनताको परामर्श दिने अधिकारलाई चाहिँ रोक्ने काम चाहिँ नेपालका दलहरूले गरेको छ। जुन यो निश्चित रूपमा सार्वभौम सत्ता यदि नेपाली जनता हो भने त्यो अधिकारबाट अहिले तपाईँहरू वञ्चित हुनुभएको छ। यो हाम्रो लागि दुःखपूर्ण कुरा हो। मलाई जहाँसम्म लाग्छ राज्य पुनर्संरचना र सङ्घीयता यति एउटा महत्त्वपूर्ण विषय थियो, यसको बारेमा दलहरूले निकै बहस गरिसकेको छ र उनीहरू प्रत्येकचोटि थपेको समय पुगेन, अवधि पुगेन भनेर थपिएको समय थपिन्छ अनि गर्ने भनेको खालि सरकार गठन विघटनका खेलमा लाग्यो। यद्यपि राज्य पुनर्संरचना समिति जनताद्वारा निर्वाचित माननीय सभासदहरूको एउटा आधिकारिक समितिले करिबन करिबन 2 वर्ष लगाएर भाषाशास्त्री, अर्थशास्त्री, समाजशास्त्री, भूगोलविद, इतिहासकारहरूसँग परामर्श लिएर 14 प्रदेशको खाका तयारी पारेको अवस्था हो। जब 14 प्रदेशको खाका आउँदाखेरि दलहरूमा के एउटा विश्वस्त थियो भन्दाखेरि यो राज्य पुनर्संरचनाबाट एक मतको चाहिँ नि प्रस्ताव आउन सक्दैन अथवा बहुमतले यहाँ के कुरा पारित हुन सक्दैन, किन भन्दाखेरि त्यहाँ एमाले, काङ्ग्रेस, माओवादीका तिनटै दलका राज्य पुनर्संरचना खाका फरक थियो। त्यस कारणले चाहिँ नि माओवादीले ल्याएको जातीय पहिचान सहितको 14 प्रदेश पारित हुन्न भन्नेमा एमाले काङ्ग्रेस ढुक्क थियो। जब माओवादीको सम्पूर्ण सभासद माथि एमालेका झा के भन्छ रामचन्द्र झा, मङ्गल सिद्धि मानन्धर र लक्की र एकजना महत्त्व हुनुहुन्छ, मैले नाम बिर्सेँ, चारजना मिलेर जब 14 प्रदेश बहुमतले पारित भयो त्यो दिनदेखि एमाले र काङ्ग्रेस यो राज्य पुनर्संरचना समितिको प्रतिवेदनलाई तुहाउने, यो बिना संविधान जारी गर्ने षड्यन्त्रपूर्ण काममा अहोरात्र अगाडि लागेको छ। गरी सेना समायोजनमा यो कुरा अड्काइराखेको छ, गरी अन्तरिम संविधानमा चाहिँ आयोगको व्यवस्था छ भने चाहिँ अड्काइराख्दैछ। त्यसकारणले काङ्ग्रेस र एमाले जातीय पहिचान सहितको जुन राज्य पुनर्संरचना समितिबाट प्रस्तावित 14 प्रदेशलाई घुमौलो पाराले तुहाउने काममा लागिरह्यो। सरकार समायोजनको कुरा त्यसैमा राखियो, राष्ट्रिय अन्ततोगत्वा अन्तरिम संविधानमा व्यवस्था भएको आयोग बन्यो। आयोगले पनि पहिचानलाई स्वीकार्यो। त्यसपछि झन् काङ्ग्रेस र एमाले बौलाए। त्यति मात्र होइन, पछिल्लो अवस्थामा काङ्ग्रेस र एमाले जातीय पहिचानलाई नस्वीकार्य भएपछि आदिवासी सभासद ककस, मधेसवादी दल, मुस्लिम, दलित र स्वतन्त्र सम्पूर्ण सभासदहरूको 320 जनालाई हस्ताक्षर बुझाएर ज्ञापन पत्र बुझाएपछि एमाले र काङ्ग्रेसका नेताहरू जातीय पहिचान सहितको अब संविधान आउने सुनिश्चित भइसकेपछि संविधान सभा विघटन गर्नेतर्फ लागेको छ। यदि 401 मत जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचनामा यदि जाने तथ्याङ्क काङ्ग्रेस र एमाले पायो भने काङ्ग्रेस र एमाले यो संविधान कुनै पनि हालतमा जारी गर्न दिन्न, संविधान सभा विघटन गर्नेतर्फ लागेछ। यदि 320 भन्दा माथि पुगेन त्यो अङ्क त्यसमै अल्मलियो भने यो बिनाको राज्य पुनर्संरचना समिति बिनाको संविधान जारी गर्न काङ्ग्रेस र एमाले तयार छ। यसलाई आयोग गठन गरेर, नेपालको आयोगको इतिहास थाहा छ, आयोग गठन गर्नु भनेको एउटा स्टिलको दराज किन्नु हो, 4-5 वटा कुर्सी किन्नु हो, अनि सम्पूर्ण विषयवस्तुलाई एउटा फाइलमा राखेर त्यो चाहिँ लक गरेपछि त्यो जिन्दगीभर नखोलिने हो। विगतका आयोगको कहानीहरू इतिहास यही हो। त्यस कारणले राज्य पुनर्संरचना जस्तो संवेदनशील विषय, देशको अरबौं पैसा 601 सभासदलाई चाहिँ पाल्ने अनि संविधान सभाबाट चाहिँ जारी गर्नुपर्ने यस्तो संवेदनशील विषय चाहिँ एउटा कर्मचारी नियुक्ति गरेर आयोगमा लाने काङ्ग्रेस र एमालेको यो षड्यन्त्रको हामीले पर्दाफास गरेको छौँ। हिजो एकीकृत नेकपा माओवादीको स्थायी कमिटीले गरेको ऐतिहासिक निर्णयप्रति हामी पूर्ण समर्थन जान चाहन्छौँ। अब जनसंविधान जारी गर्ने हो, जो जो जातीय पहिचानको आधारमा संविधान जारी गर्न सक्दैन, जसले संविधान सभालाई विघटन गराउँछन् त्यस्ता खालका दलहरू अबको चुनावमा एउटा वडा तहको, एउटा क्षेत्रीय तहको चाहिँ पार्टी बन्न सक्दैन। म एमाले काङ्ग्रेसका आदरणीय नेतागणलाई म अनुरोध गर्न चाहन्छु, देशमा लोकतन्त्र बहाली गर्न, देशमा गणतन्त्र चाहिँ ल्याउन वैशाली तेस्रो जन आन्दोलनका चाहिँ नायक नेताहरू उहाँहरू हुनुहुन्छ। एउटा हाम्रो देशमा एउटा स्थापित प्रजातन्त्र ल्याउनको लागि एउटा धरोहर इतिहास बोकेको एउटा पार्टीहरू हो। हामी चाहन्छौँ यो पार्टीहरूको अस्तित्व यो देशमा सदा सर्वदा रहिरहोस्। तर जातीय पहिचानको विरुद्धमा, लैङ्गिक चाहिँ विभेद अन्त गर्ने विरुद्धमा, वर्गीय विभेद अन्त गर्ने विरुद्धमा, क्षेत्रीय विभेद अन्त गर्ने विरुद्धमा काङ्ग्रेस र एमाले जुन हरकत देखायो, यसले यो हरकतको चाहिँ मूल्य काङ्ग्रेस र एमाले ठुलो चुकाउनु पर्ने हुन्छ। मैले नेताहरूको अगाडि पनि भनेको थिएँ, आदरणीय नेतागणहरू, यस्तो सम्मानित पार्टी, एउटा इतिहास बोकेको पार्टीको चाहिँ अन्त हामी कहिले पनि देख्न चाहन्नौँ। हाम्रो चाहिँ शुभकामना छ तपाईँहरू चाहिँ एमाले के माओवादी भन्दा पनि विशाल पार्टी बन्नुहोस्, एउटा समानान्तर पार्टीको रूपमा होस्। र माओवादी संविधान सभामा किन पहिलो पार्टी भन्यो भने निश्चित रूपमा उसको चाहिँ प्रतिबद्ध पत्रमा लैङ्गिक विभेदको अन्तको कुरा थियो, जातीय विभेदको अन्तको कुरा थियो, वर्गीय विभेदको अन्तको, क्षेत्रीय विभेदको अन्तको कुरा थियो। त्यसै कारणले पनि चाहिँ काङ्ग्रेस र एमाले भन्दा बढी भोट पाएको हामीले अनुमान गरेका छौँ। र अबको संविधानमा काङ्ग्रेस एमाले कित्ता काट गरेको छ। जातीय पहिचानको विरुद्धमा उभिने संविधान सभाका तीनटा दलहरूमध्येमा को हो भन्यो भने जनजातिले अब एउटा 5 वर्षको चाहिँ बालबच्चालाई पनि थाहा छ कि त्यो भनेको काङ्ग्रेस र एमाले हो। काङ्ग्रेस र एमाले त्यसको मूल्य हामी अबको निर्वाचनमा हामी चुकाउनेछौँ। निश्चित रूपमा काङ्ग्रेस र एमाले अब जनजातिको पार्टी हुन सक्दैन, ब्राह्मण क्षेत्रीको मात्रै पार्टी हुन सक्दैन, म स्पष्ट पार्न चाहन्छु। र यदि माओवादी जनयुद्धकालमा जनमुक्तिको नाममा, जातीय मुक्तिको नाममा हामीलाई बन्दुक बोकाएको छ र त्यो बन्दुक बोकाउने शक्तिले पनि सिंहदरबारभित्र परेर विगतका शासकले जस्तो खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै हाम्रा मुद्दाहरू सिंहदरबारको चाहिँ ढोकामा राखेर सिंहासनमा बसेपछि गाईलाई राष्ट्रिय जनावर बनाउने, दाउरासुलाई राष्ट्रिय पोसाक बनाउने अनि जननी जन्मभूमि स्वर्गदपि गरिएसी भनेर चाहिँ मृत संस्कृति भाषाहरू चाहिँ सरकारीको निशाना छापमा राख्ने त्यो काम निरन्तरता भयो भने नेकपा माओवादी पनि आदिवासी जनजाति विहीन पार्टी बन्छ। र समस्तमा यी तिनटै दललाई परास्त गरेर जनजातिको यस्तो एउटा शक्तिशाली पार्टी बन्नेछ। मधेसवादी र जनजाति पार्टी मिल्यो भने यो देशमा दुई तिहाईमा कुनै पनि प्रतिनिधि सभामा गठन हुनेछ र दुई तिहाई मात्र भने यो संविधान जहिले पनि हामी संशोधन गर्न सक्छौँ। जातीय पहिचान सहितको संविधान जारी गर्न हामी जहिले पनि तत्पर छौँ। यो अहिलेको स्थिति यही हो। र के भन्छ एमाले काङ्ग्रेस माओवादीको चाहिँ आदरणीय नेताहरूले यो कुरा बुझ्नुहोस्। यही कुरा म तपाईँको बिचमा राख्दै म लामो राख्न चाहन्न। फेरि पनि यो रिपोर्टर्स क्लबमा विगतमा मलाई एउटा प्रोग्राममा आतिथ्यको रूपमा निम्ताएर रिपोर्टर्स क्लबका चाहिँ अध्यक्ष ऋषि दमला, जो विगतमा एउटा पीडित पत्रकारिताको चाहिँ न्यायनायकको रूपमा चिनेको छ, विभिन्न आपराधिक घटनामा चाहिँ संलग्न भएको छ, उसले मलाई स्वतन्त्रपूर्वक ढङ्गले उत्तेजित बनाएर चाहिँ एउटा खस अहङ्कारवादी, हिन्दू अहङ्कारवादी एउटा पत्रकारको परिचय दिएर सिंह पत्रकारको अपमान हुने गरेर सिंह पत्रकारको प्रतिष्ठामा आँच आउने गरेर जुन ढङ्गको काम यहाँ चाहिँ मञ्चन गराएको छ, त्यसको म आज आम न्यायप्रेमी जनसमुदाय पत्रकारहरूको बिचमा मैले न्याय पाउनु पर्यो। त्यो पत्रकारलाई जुन जना टेलिभिजनले चाहिँ जागिर दिएको छ त्यो टेलिभिजनबाट निष्कासन गरिदिनुपर्छ। किन भन्दाखेरि त्यस्तो पत्रकारले त्यो टेलिभिजनको प्रतिष्ठामा आँच ल्याउन सक्छ। सिङ्गो नेपालका न्यायप्रेमी जनसमुदाय, न्यायप्रेमी पत्रकारहरू जसले सम्पूर्ण चाहिँ आवाजविहीनहरूको आवाज बनिराखेको छ, त्यसको प्रतिष्ठामा एउटा प्रश्न चिन्ह खडा गरेको छ। र निश्चित रूपमा त्यो दिनको मेरो प्रतिवाद सिङ्गो पत्रकार जगतको लागि थिएन। जो तपाईँहरू एउटा आवाजविहीनहरूको आवाज बनाउनु भनिराख्नु भएको छ त्यो प्रति मेरो सदा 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 सर्वदा सदा रहिरहन्छ। फेरि पनि पत्रकारको परिचय बिग्रेर एउटा आन्दोलनकारीभन्दा बढी भएर त्यो दिन उसले गर्न सक्थ्यो, मेरो आवाज, मेरो समाज के अरे समाचार ब्ल्याकआउट गर्न सक्थ्यो, मेरो चाहिँ समाचार नबनाउन सक्थ्यो, उसले यो हल छोडेर जान सक्थ्यो, उसले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर मेरो विरोध गर्न सक्थ्यो। एक्कासी त्यो हातमा न कलम छ, हातमा न क्यामेरा छ, हातमा न एउटा नोटबुक छ, एउटा पत्रकारको चाहिँ के अरे टेलिभिजनको चाहिँ एउटा ज्याकेट लगाएर सिधै चाहिँ म बोलिराखेको ठाउँमा एउटा अतिथि वक्ताको चाहिँ विचारप्रति असहमत हुँदाखेरि गर्नु पर्ने सबै काम नगरेर एक्कासी ममाथि जुन आक्रमण गर्यो त्यो आक्रमणको नेपाल आदिवासी जनजाति महासङ्घ, मेरो मातृ सङ्गठन शेर्पा सङ्घ लगायत विभिन्न चाहिँ सङ्घ सङ्गठनले त्यसको चाहिँ भर्त्सना र खेद प्रकट गरेको म तपाईँहरूको बिचमा जानकारी गराउँदै फेरि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हाम्रो आन्दोलनको क्रममा पत्रकारहरूमा भित्रमा चाहिँ जुन समस्या केवल स्वतन्त्र समाचार सङ्कलन गर्दा अवरोध पुर्याएको थियो, अवरोधलाई चाहिँ हामी थप चाहिँ हुन नदिनको लागि हामीले पर्याप्त चाहिँ व्यवस्था गरेको छ। सम्भवतः 8 र 9 गतेको चाहिँ आन्दोलन क्रममा धेरै ठाउँमा तपाईँलाई स्वागत गर्ने काम हो। यद्यपि रिपोर्टर्स क्लबमा भएको घटनाले फेरि पनि एउटा के भन्छ बाहिरी जिल्लामा एउटा तनाव ल्याइदिएको छ, जुन तनावको फेरि पनि केही मात्रा पत्रकार साथीहरूले त्यसको शिकार गर्नुभएको छ। यद्यपि यी सबै कुराको म त्यो प्रति चाहिँ म तपाईँहरूप्रति चाहिँ एउटा क्षमा याचना गर्न चाहन्छु कि पत्रकारहरूको स्वतन्त्र पत्र जुन समाचार सङ्कलन गर्ने जुन एउटा नैसर्गिक अधिकार हो त्यो कुनै कुनै हालतमा पनि वञ्चित हुनु हुन्न भन्नेमा म पनि त्यो सिद्धान्तमा म अडिग छु र त्यस्तो हुन नदिनको लागि हाम्रो तर्फबाट सदा सर्वदा प्रयत्न रहनेछ। तपाईँहरू आवाजविहीनहरूको आवाज बन्नुहोस्। किन भन्दाखेरि काठमाडौँ उपत्यकाको 15 लाख नेवारले आँखा चिप्लिने हो भने यो देशको कुनै पनि टेलिभिजन चल्दैन। काठमाडौँको र चाहिँ केवल थारूहरूको चाहिँ 30-35 लाखको जनताले आँखा चिप्लिने हो भने नेपालको कुनै पनि दैनिक पत्रिका चल्न सक्दैन। र सिङ्गो 1.5 करोड आदिवासी जनताले कान थुन्ने हो भने नेपालको कुनै पनि रेडियो चल्न सक्दैन। अनि हाम्रो चाहिँ विज्ञापन लिएर हाम्रो आँखा बेचेर हाम्रो कान बेचेर एउटा पेसागत पत्रकारिता गर्नेले हाम्रो आवाजहरू चाहिँ आफ्नो समाचार माध्यम बन्न सक्दैन भने त्यो हाम्रो लागि अन्यायपूर्ण हुन्छ। यही कुरो तपाईँको बिचमा राख्दै फेरि पनि थोरै मन्तव्य राख्ने जुन अवसर दिनुभयो आजलाई म धन्यवाद दिन चाहन्छु। यति भन्दा म तर्फबाट बिदा हुन चाहन्छु। जय आदिवासी, जय जनजाति।
धन्यवाद विचारका लागि शेर्पाज्यूलाई। हामीसँग कानुनविद दिनेश त्रिपाठीज्यू आउनुभएको छ, उहाँलाई आसन गर्न अनुरोध गर्दछु। अब यसपछि म कार्यक्रमलाई नलम्ब्याइकन डाक्टर जबी शाहज्यूलाई आफ्नो।